रेड डेभिल्सको क्षेत्रमा हान्ने प्रयास गरिएका थिए, उनले क्रस गरेका छन् तर बल अफसाइड भएको छ। अझै पनि जर्सी नम्बर 8 रेड डेभिल्सका विरुद्धमा आरआरसीका खेलाडी जर्सी नम्बर 4 क्रस गर्दैछन् बललाई र रेड डेभिल्सले खोजेको छ बललाई।
यता चाहिँ खेल्नुपर्ने नि त,
पासाङ तामाङ गरेका छन्,
खेल्नुपर्ने यता हो नि त।
बल बाहिरिएको छ।
ला बाटोतिरै पुग्यो।
अब बललाई रिलिज गर्ने अवसर पाउनेछ आरआरसीले। आरआरसीका डिफेन्डर गरेका छन् पासाङ तामाङले र रेड डेभिल्सले अर्को मुभ बनाउँदै मध्य भागबाट निकै तीव्र गतिमा सङ्गम भट्टराई, तर उनले कुनै बललाई क्लियर गर्न सकेनन्। बल आरआरसीको खुट्टामा पुगेको छ। आरआरसीका खेलाडी पुनः क्रस गर्दै बललाई 11 नम्बर जर्सी मध्य भागबाट उनी अर्को तीव्रता दिइरहेका छन् खेलमा। अझै पनि सुनिल भट्टराई पुगेका छन् बलमा, क्रस हानेका थिए उनले, तर त्यति सशक्त प्रहार पनि आरआरसीले बचाएको छ अहिले। आरआरसी फेरि एउटा मुभ बनाउने, राम्रो क्रस, सुन्दर गोल भएको छ। आरआरसीका जर्सी नम्बर 7 उनले अगाडि लगेर गोललाई सोझै विपक्षीको गोलमा मौकाको फाइदा उठाएको हामी देखिरहेका छौँ। आरआरसीका खेलाडी जर्सी नम्बर 7
सातले हो।
निकै राम्रो गोल गर्न सफल भएको छ आरआरसी अहिले। यहाँ रेड डेभिल्सका खेलाडी अगाडि आउनुको फाइदा उठाउँदै आरआरसीका अग्रपंक्तिका खेलाडी निकै उत्कृष्ट खेलाडी सुदिन थेबेले गोल गरेर आफ्नो टिमलाई 2-0 गोल अन्तरमा पुर्याएका छन् र फाइनल अत्यन्तै रोचक बनिरहेको छ। निकै राम्रो प्रहार गरेका थिए उनले र त्यहाँ सुजन थापो अलिकति अगाडि बढेको मौका छोपेर उनले काउन्टर एट्याक गरेका थिए र सोझै गोलमा परिणत गरिदिएका छन् सुदिन थेबेले। र उत्कृष्ट रेड डेभिल्सको प्रदर्शनीलाई अलिकति एक खालको मोड बनाइदिएको छ यो गोलले। र हामी देखिरहेका छौँ बल रिलिज गरेको छ अहिले भर्खरै रेड डेभिल्सले। अब रेड डेभिल्स फेरि अर्को काउन्टर एट्याकको लागि अगाडि पुगेको थियो जर्सी नम्बर 10, तर उनले क्लियर गर्न सकेनन् बललाई। र भोलि मिति 2075 साल मङ्सिर 27 गते इलाम एथलेटिक्स छनौट हुने भएको हुँदा फारम भर्ने खेलाडीहरूलाई ठिक बिहान 10 बजे इलामको ठुलो टुँडी खेलमा पुग्नको लागि हामी यहाँलाई सूचित गराउँछौँ। र भोलि कबड्डीको पनि छनौट कार्यक्रम छ। भोलि मिति 2075 साल मङ्सिर 27 गते इलाममा एथलेटिक्स छनौट कार्यक्रम भएकोले गर्दा फारम भर्ने एथलेटिक्स खेलाडीहरूलाई भोलि 10 बजे इलामको ठुलो टुँडी खेलमा पुगिदिनु हुनका लागि पनि हार्दिक हामी सूचित गरिरहेका छौँ। यहाँबाट खेल खेल्ने र इच्छुक फर्म भर्ने खेलाडी महानुभावहरूलाई। र कबड्डी पनि छनौटको कार्यक्रम छ भोलि र उक्त खेल छनौटको लागि खेलाडीहरूलाई हामी सूचित गर्न चाहन्छौँ। फेरि आरआरसीका विरुद्धमा रेड डेभिल्स अर्को मौका बनाइरहेको छ, तर रेड डेभिल्सलाई आरआरसीले कुनै मौका दिएको छैन। बल बाहिरिएको छ। फेरि रेड डेभिल्सका जर्सी नम्बर 8 बललाई नियन्त्रणमा दिएका थिए, उनले क्लियरेन्स गरिसकेका थिए बललाई। राम्रो राम्रो सुन्दर प्रहार गरेका थिए रेड डेभिल्सले, तर त्यसलाई प्याङका बलरक्षकले सोझै आफ्नो नियन्त्रणमा लिएका छन्। निकै सशक्त प्रहार गरेका थिए। फेरि रेड डेभिल्स मध्यभागबाट बललाई क्रस गर्दै मिलाएका छन्, त्यहाँ सङ्गम भट्टराई पुगेका थिए बलमा, तर उनलाई लडेका छन् उनी। अब एउटा फ्रिकिकको अवसर पाएको छ रेड डेभिल्सले। रेड डेभिल्सका खेलाडी हान्ने तर्खरमा हामी देखिरहेका छौँ र यहाँ अगाडि आरआरसीको मानव पर्खाल बनिरहेको छ, त्यसलाई मार गर्दै जर्सी नम्बर 10 उत्कृष्ट प्रहार गरेका थिए उनले, को केही इन्च मात्र माथिबाट बल बाहिरिएको छ।